नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2080 साल असोज 25 गते बिहिबार, आश्विन कृष्ण त्रयोदशी, तदनुसार अक्टोबर महिनाको 12 तारीक सन् 2023, नेपाल सम्बत 1143। इजरायलमा हमासले गरेको आक्रमणका कारण त्यहाँबाट स्वदेश फर्कन चाहने विद्यार्थीका लागि इजरायलमा हमासले गरेको आक्रमणका कारण त्यहाँबाट स्वदेश फर्कन चाहेका विद्यार्थी आज आउने भएका छन्। यसै प्रसंगलाई आज सबैजसो पत्र पत्रिकाले अग्रपृष्ठमा प्राथमिकता दिँदै खबर बनाएका छन्। गोर्खापत्र दैनिकको यही प्रसंगबाट कार्यक्रमको शुरूआत गर्दैछौ। नेपाली विद्यार्थीको उद्धारका लागि नेपाल वायुसेवा निगमको जहाज लिएर परराष्ट्र मन्त्री नारायण प्रकाश साउद आज बिहान जानु भएको हो। उनीहरूलाई लिएर जहाज आज नै बेलुकी 8:20 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ। इजरायलका लागि नेपालका राजदूत कान्ता रिजालका अनुसार पहिलो चरणमा 254 जना विद्यार्थी फर्काउन लागि हो। उहाँले स्वदेश फर्किन चाहनेको संख्या धेरै भएपछि पहिलो चरणमा विद्यार्थी मात्रै फर्काइने बताउनुभयो। त्यसपछि क्रमशः श्रमिकलाई फर्काइनेछ। बुधबार बसेको मन्त्री परिषदको बैठकले परराष्ट्र मन्त्री साउदको नेतृत्वमा उद्धार टोली पठाउने निर्णय गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बताउनुभयो। मन्त्री किराँतीले यसरी इजरायलबाट फर्कने विद्यार्थीको हवाई टिकट सरकारले बेहोर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। इजरायलमा सुरक्षित रहेका नेपालीको उद्धारका लागि नेपाल वायुसेवा निगमको जहाज पठाउने तय भएको थियो। आज बिहान त्यसतर्फ जहाज उडेको हो। यही असोज 20 गते इजरायलको दक्षिण क्षेत्र किबुज अलोमिया भन्ने स्थानमा प्यालेस्टाइनी लडाकु समूह हमासको आक्रमणपछि 300 भन्दा बढ़ी नेपाली त्यहाँ अल्पत्र परेका छन्। अल्पत्र परेका मध्ये 253 जना नेपालीको उद्धार गर्न आज बिहान जहाज त्यसतर्फ उडेको हो। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहिबार बिहान उडेको निगमको एयरबस 330 जहाज स्थानीय समय अनुसार बिहिबार बिहान 9:10 बजे इजरायलको तेल अभिव स्थित बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ। निगमको उडान तालिका अनुसार operation director senior captain Shrawan रिजालको नेतृत्वमा उक्त जहाज गएको हो। इजरायलबाट विद्यार्थी आज ल्याइँदै युद्ध जारी रहेकाले शव ल्याउन केही समय लाग्ने गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। यही प्रसंगलाई कान्तिपुर दैनिकले इजरायलमा अल्पत्र विद्यार्थी 2 दिन भित्र ल्याइने शीर्षकमा खबर बनाएको छ भने नयाँ पत्रिका दैनिकले पनि यही प्रसंगलाई द्वन्द्वग्रस्त इजरायलबाट आज 254 विद्यार्थीको उद्धार गरिँदै शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ। इजरायलमा रहेका हाम्रा विद्यार्थी र युवाहरूमा आत्मविश्वास जगाउन र उहाँहरूको दुःख पीड़ामा ऐक्यबद्धता जनाउँदै स्वदेश फर्काउन म इजरायल जाने निर्णय भएको थियो। तर नेपाल एयरलाइन्सले चार्टर जहाजको चालक दलका सदस्य क्रू मेम्बरलाई मात्रै जाने अनुमति छ भन्ने जानकारी ढिला गरेर मात्रै मलाई दियो। म तयारी अवस्थामा थिए, तर अन्तिममा आएर नेपाल एयरलाइन्सबाट म जान नमिल्ने भयो भन्ने खबर पाएपछि मैले भ्रमण रद्द गर्नु पर्यो भन्दै उद्धारका लागि जान तयार भएर बसेको मन्त्री साउद अन्तिम समयमा रोकिए भनेर नयाँ पत्रिका दैनिकले खबर बनाएको छ भने यता यही खबरलाई नागरिक दैनिकले मन्त्री सहितको टोली इजरायल जाँदै शीर्षकमा खबर बनाएको छ। विभिन्न शीर्षकमा फरक फरक तरिकाले खबरहरू आज प्रकाशित भएका छन्।
भेप मार्फत सुन तस्करी प्रकरण राहुल महरा सहित 3 जना विरूद्ध मुद्दा दायर शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। विद्युतीय चुरोट भेप मार्फत अवैध रूपमा सुन तस्करी र बिक्री प्रकरणमा सहभागी भएको अभियोगमा थप 4 जना विरूद्ध जिल्ला अदालत काठमाण्डुमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाण्डुले अभियोग पत्र दर्ता गरेको हो। राज्यलाई लाभ हुने राजस्वमा हानि नोक्सानी पुर्याई आपराधिक लाभ लिएको अभियोगमा मुद्दा दायर गरिएको हो। सांगठनिक अपराध निवारण ऐन तथा भन्सार ऐन विपरीतको कसुरमा मुद्दा दायर गरिएको हो। आपराधिक विश्वासघात तथा भन्सार चोरी पैठारीमा मुद्दा दायर भएको हो। मुद्दामा पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल भनिने रेशम महरा, चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ, छिरिङका सवारी चालक लोकेन्द्र कुमार पौडेल तथा निमा गुरूङलाई विपक्षी बनाइएको छ। 730 थान भेपमा ल्याइएको 9 किलो सुन प्रकरणमा यसअघि पनि मुद्दा दायर भइसकेको थियो। मुख्य अभियुक्तलाई छाडेर अन्यलाई मुद्दा चलाइएको भन्दै संसदमा समेत पटक पटक विरोध भएपछि प्रहरीले पुनः मुद्दा लगेको हो। मुद्दा अनुसन्धानका सिलसिलामा पूर्व सभामुख महरासँग पनि प्रहरीले सोधपूछ गरेकोमा प्रतिवादी भने कायमै गरिएको छैन। मुद्दामा प्रतिवादी बनाइएका छिरिङ 61 किलो सुन प्रकरणमा पनि जोडिएका छन्। अदालतको आदेशले छिरिङ पूर्वपक्षका लागि थुनामा रहेका छन्। भेप मार्फत सुन तस्करी प्रकरण राहुल महरासहित 3 जना विरूद्ध मुद्दा दायर गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। यही प्रसंगलाई कान्तिपुर दैनिकले पनि अग्रपृष्ठमा मुख्य खबरको रूपमा छापेको छ। सुन तस्करी प्रकरण पूर्व सभामुख महराका छोरासहित 4 विरूद्ध मुद्दा, 8,55,28,000 बिगो, 3 वर्ष कैद र 30,000 जरिवाना वा दुवै सजाय माग्दावी शीर्षकमा विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको अभियोगमा पूर्व सभामुख तथा सत्तारूढ़ माओवादीका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल सहित 4 जना विरूद्ध मुद्दा दायर भएको प्रसंगलाई कान्तिपुर लगायत अन्य पत्र पत्रिकाले पनि आज मुख्य खबरको रूपमा छापेका छन्। साढे 2 महिनामा 27,000 विद्यार्थीले लिए एनओसी, वैदेशिक अध्ययनमा एक महिनामै बाहिरियो झण्डै 11 अर्ब शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। मजदूरीका लागि मात्रै होइन, शिक्षाका लागि देश छाडेर विदेशिनेहरूको पनि लर्को छ। चालू आर्थिक वर्ष 2080-81 को अढ़ाई महिनामै 27,000 विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिएका छन्। अध्ययनका लागि गत साउनमा मात्रै झण्डै 11 अर्ब बाहिरिएको राष्ट्र बैंकको तथ्याङ्क छ। शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखाको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको साउनमा 10,000, भदौमा 12,000 र 14 असोजसम्म 5,000 विद्यार्थीले एनओसी लिएका छन्। यो संख्या गत आर्थिक वर्ष 2079-80मा 1,10,217 र आर्थिक वर्ष 2078-79मा 1,17,000 थियो। पछिल्लो समय अध्ययनका लागि जापान जाने विद्यार्थीको संख्या बढ़ी भएकाले एनओसी लिनेहरूको संख्या पनि उल्लेखनीय देखिएको एनओसी कार्यालयकी प्रमुख देविका दाहालले बताउनुभयो। पछिल्लो समय जापान जानेहरूको संख्या बढ़ेको देखिन्छ। अन्य महिनाहरूमा भन्दा साउन र भदौमा एनओसी लिनेको संख्या धेरै छ। उहाँले भन्नुभयो, दैनिक 5-6 सयले एनओसी लिने गरेका छन्। कोविड महामारीले विदेश अध्ययन गर्न जान नपाएका विद्यार्थी होल्ड भएर बसेका कारण अघिल्ला 2 वर्ष एनओसी लिनेको संख्या उच्च रह्यो। कोविडका कारण 2077-78मा 27,900 र 2076-77मा 34,096 विद्यार्थीले मात्रै एनओसी लिएका थिए। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ।
उपत्यकामा अझै रोकिएन डेंगी संक्रमण, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। काठमाडौँ उपत्यकामा एक साता यता डेंगी संक्रमण बढ़ेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका अनुसार एक साता यता डेंगीका बिरामी ह्वात्तै बढ़ेका छन्। अस्पतालका अनुसार बहिरंग विभागमा दैनिक 12-15 जना डेंगीका बिरामी स्वास्थ्य परीक्षण गराउन आउँछन्। धेरैजसो संक्रमित कालीमाटी, कलंकी, टेकु र डल्लु क्षेत्रका रहेको अस्पतालको अनुसन्धान विभाग प्रमुख डाक्टर शेरबहादुर पुनले जानकारी दिनुभयो। टाउको दुख्ने, जिउ दुख्ने, ज्वरो आउने, शरीरमा बिमिरा आउने र बान्ता हुने लक्षण लिएर बिरामी उपचारमा पुग्ने गरेका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजका फिजिसियन डाक्टर सबिन थपलियाले दैनिक 10 देखि 15 जना डेंगी संक्रमित उपचारका लागि आउने गरेको बताउनुभयो। त्रिवी शिक्षण अस्पतालमा उपचारमा पुग्नेमा बुढा नीलकण्ठ र कपन क्षेत्रका बढ़ी छन्। यस्तै वीर अस्पतालमा पनि डेंगी संक्रमित उपचार गराउन पुग्ने गरेका छन्। एक साता यता 30 जनामा डेंगी पुष्टि भएको छ। 20 जनालाई भर्ना गरिएको अस्पतालका फिजिसियन डाक्टर ध्रुव गैरेले जानकारी दिनुभयो। उहाँका अनुसार डेंगी संक्रमित धेरैजसो चक्रपथ भित्रका छन्। बिरामी मध्ये केहीमा जटिल समस्या देखिएको डाक्टर गैरेले बताउनुभयो। काठमाडौँ महानगरपालिकामा 184 जनामा डेंगी पुष्टि भएको रिपोर्ट आएको महानगरपालिका स्वास्थ्य शाखाले जनाएको छ। उपत्यकामा अझै रोकिएन डेंगी संक्रमण, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। लहरका भरमा अरबौंका सभाहल, कारोबार दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। मुलुकका तीनवटै सरकारले अरबौं रूपैयाँ लगानीमा सयौंको संख्यामा साना ठूला सभाहल निर्माण गरिरहेका छन्। सर्वसाधारण नागरिकलाई अत्यावश्यक पूर्वाधार बनाउन छोडेर तीनवटै सरकारले लहरको भरमा देशभर सभाहल निर्माणमा अरबौं रूपैयाँ खर्चेका हुन्। संघीय सरकारले सातै प्रदेश र अन्य ठूला शहरमा यस्ता सभाहल बनाइरहेको छ भने प्रदेश र स्थानीय तहले ससाना हल निर्माण गरिरहेका छन्। विगतमा केपी ओली सरकारको पालामा भ्यू टावर बनाउन देशैभर लहर चलेको थियो। ओली सरकारले झापामा भ्यू टावर बनाउने भनेपछि त्यसको पछि लाग्दै मुलुकका अन्य स्थानमा पनि भ्यू टावर बनाउने लहर चलेको थियो। केही पर्यटकीय स्थलमा भ्यू टावर बनाउनु आवश्यक छ, तर मुलुकभर बनेका र बन्दै गरेका भ्यू टावरले 95% तर मुलुकभर बनेका र बन्दै गरेका भ्यू टावर मध्ये 95% अनावश्यक नै रहेका छन्। यस्ता टावरमा गरिएको लगानी मध्ये अधिकांशबाट आर्थिक उपार्जन शून्य प्राय छ, केही अलपत्र छन्। लहरका भरमा अरबौंका सभाहल, कारोबार दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। खेल क्षेत्र प्रवर्धनमा सरकार प्रतिबद्ध शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल क्षेत्रको प्रवर्धनका लागि सरकार प्रमुखको हैसियतले आफ्नो तर्फबाट कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा चीनमा आयोजित 19औं एसियाली खेलकुदमा विजयी नेपाली खेलाड़ीलाई बधाई ज्ञापन गर्नुहुँदै प्रधानमन्त्रीले आगामी दिनमा अझै ठूलो सफलता प्राप्त गर्ने गरी लाग्न शुभकामना दिनुभयो। उहाँले यसपटकको एसियाडमा महिलाको प्रस्तुति प्रशंसनीय भएको उल्लेख गर्दै आउने दिनमा अझै ठूला सफलता प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले आफू खेलाड़ीलाई हौसला प्रदान गर्न होङजाओ पुगेर एसियाली गेम्स उद्घाटन समारोहमा सहभागी भएको स्मरण गर्दै विजेता खेलाड़ीलाई उचित पुरस्कार दिइने बताउनुभयो। खेल क्षेत्र प्रवर्धनमा सरकार प्रतिबद्ध गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले देशकै निम्ति युवा शीर्षकमा सम्पादकीय छापेको छ। आर्थिक वर्ष 2079-80मा संस्थागत रूपमा मात्रै 4,03,641 जना विद्यार्थी नेपालीले वैदेशिक श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। वर्षेनी यो संख्या बढ़िरहेको छ। पचासौं लाख नेपाली कामका लागि विदेश गएका छन्। ती युवा हुन्, देश बनाउने शक्ति हुन्। तिनमा ज्ञान सिप छ, नभए बलिष्ठ पाखुरा छन्। राष्ट्र निर्माणको बलियो स्रोत युवा जनशक्तिलाई विदेशमा श्रमका लागि पठाएर विप्रेषण ल्याए भनी देशले गर्व गरिरहेको अवस्था छ। तीव्र गतिको विकासका सपना बुनेर भाषण गर्ने नीति निर्माताहरूले युवालाई स्वदेशमै रोक्ने रमाउने वातावरण तयार गर्नुपर्ने आवश्यकता महसुस गरेनन्। यो अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब चाहिँ दक्ष जनशक्तिलाई स्वदेशमै रोक्ने नीति निर्माण गरिने बताउनु भएको छ। देशकै निम्ति युवा शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ भने नागरिक दैनिकले श्रमको सम्मान शीर्षकमा सम्पादकीय छापेको छ। कामदारलाई पहिले दक्ष बनाउने र त्यसपछि रोजगारीमा संलग्न गराउने कुराले उनीहरूको सिप ज्ञान मात्र वृद्धि गराउँदैन, आर्जनको आकार पनि बढाउँछ भन्दै नागरिक दैनिकले सम्पादकीय छापेको छ भने अन्नपूर्ण पोस्टले त्रिपालमा जालझेल शीर्षकमा सम्पादकीय छापेको छ। 2072 सालको भूकम्पले धेरैलाई घरविहीन बनायो। एक त भूकम्प निरन्तर गएकाले नभत्किएको घरमै पनि बस्न डर थियो, अर्कोतिर धेरैको त घरै भत्कियो। खुला चौर वा बारीका पाटामा पाल टाँगेर बस्नुको उपाय त्यतिखेर भएन। सक्नेले आफै पाल किने, नसक्नेहरू स्याउलाकै छाप्रोमा पनि बसे। अन्नपूर्ण पोस्टले सम्पादकीय बनाएको छ। कारोबार दैनिकले चिनीको कालो बजारी रोक शीर्षकमा सम्पादकीय छापेको छ। सरकारले चाहे सजिलै कालोबजारी रोक्न सक्छ, तर यहाँ सरकार भएर पनि नभएको जस्तो अवस्था भएको छ। कारोबार दैनिकले सम्पादकीयमा उठाएको छ। मानसिक स्वास्थ्य सुधारमा ध्यान पुगोस् शीर्षकमा नेपाल समाचार पत्रले सम्पादकीय बनाएको छ भने संक्रमणकालीन न्याय दिलाओ शीर्षकमा कान्तिपुर दैनिकले सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। दशैं मान्न उपत्यका छाड्ने बढे, दैनिक 2000 सवारी साधन बाहिरिँदै शीर्षकमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर छापेको छ। दशैंको पूर्व सन्ध्यामा यातायात व्यवसायीले अग्रिम टिकट बुकिङ गरेसँगै उपत्यका छाड्नेको संख्या बढ़न थालेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले दैनिक करिब 2000 सवारी साधन उपत्यकाको नाकाबाट बाहिरिने गरेको जानकारी दिनुभयो। अग्रिम बुकिङ खुलेको 4 दिनमै काठमाडौँबाट बाहिरिनेको संख्या अत्यधिक देखिएको जानकारी दिँदै उहाँले भन्नुभयो, यो वर्ष गत वर्षभन्दा बढ़ीले उपत्यका छाड्ने देखिएको छ। सबै नाकामा यात्रुको संख्या बढ़न थालेको छ। काठमाडौँको नागढुङ्गा, बल्खु, कोटेश्वर, पासाङ लामु, टोखा, छहरे, चापागाउँ लगायतका नाकाबाट यात्रु बाहिरिने क्रम बढ़ेको छ। उहाँका अनुसार 27 गते लोकसेवा आयोगको परीक्षा हुने भएकाले सुदूरपश्चिम यात्रा गर्नेको संख्या ह्वात्तै बढ़ेको छ। व्यवसायीहरूका अनुसार यो वर्ष करिब 25 लाख जनसंख्याले उपत्यका छाड्ने अनुमान गरिएको छ। दशैं मान्न उपत्यका छाड्ने बढ़े, दैनिक 2000 सवारी साधन बाहिरिँदै नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर बनाएको छ। दूरसंचार सेवा प्रदायकलाई प्राधिकरणको प्रश्न, प्रयोगकर्ता थपिँदा घट्यो आमदानी किन? यो खबर अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको हो। पछिल्लो 5 वर्षको अन्तरमा नेपालका दूरसंचार सेवा प्रदायकहरूको आमदानीमा व्यापक गिरावट आयो। देशमा सञ्चालित दुई ठूला टेलिकम कम्पनी एनसेल र नेपाल दूरसंचार कम्पनी एनटीसीको प्रयोगकर्ता थपिए, तर आमदानी भने लगातार घट्यो, जसकारण लगानीकर्ताले पाउने प्रतिफल घट्यो। सरकारले संकलन गर्ने राजस्व पनि खुम्चियो। सन् 2016 सम्म नेपाली दूरसंचार क्षेत्रको कुल वार्षिक आमदानी 1 खर्ब रूपियाँ थियो। सन् 2022 सम्म आइपुग्दा 77 अर्बमा खुम्चिएको छ, जसमध्ये एनसेलको वार्षिक आमदानी करिब 59 अर्ब हुने गरेकोमा 40 अर्ब रूपियाँमा झरेको छ। एनटीसीले उक्त वर्ष 40 अर्बको बिजनेस गर्ने गरेकामा गत वर्ष 38 अर्ब रूपियाँमा सीमित भएको छ। अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। बैंकको जोखिम आकलन गर्न परीक्षण मार्गदर्शन अब कृषि, पेय पदार्थ उत्पादन, निर्माण, ऊर्जा, वित्तीय क्षेत्र, होटल, रेस्टुरेन्ट जस्ता क्षेत्रका कर्जाको छुट्टै जोखिम आकलन हुने शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर बनाएको छ। भित्री पृष्ठमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूमा परिरहेको दबाव र आउन सक्ने जोखिमलाई आकलन गर्न दबाव परीक्षण मार्गदर्शन जारी गरेको छ। केन्द्रीय बैंकले बुधबार वेबसाइट मार्फत स्ट्रेस टेस्टिङ गाइडलाइन्स 2023 जारी गरेको छ। 11 वर्ष अघि जारी गरेको मार्गदर्शनलाई प्रतिस्थापन गर्दै केन्द्रीय बैंकले यस्तो मार्गदर्शन जारी गरेको हो। वित्तीय क्षेत्र तथा समग्र अर्थतन्त्रका विभिन्न चरणमा आउन सक्ने उतार चढ़ावबाट बैंकिङ क्षेत्रमा पर्न सक्ने प्रभाव आकलनलाई थप यथार्थपरक बनाउन र अन्तर्राष्ट्रिय प्रचलन बमोजिम सुधारको आवश्यकता महसुस गरिएकाले मार्गदर्शन ल्याइएको प्रवक्ता डाक्टर गुणाकर भट्टले जानकारी दिनुभयो। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजारमा अभाव भएका बेला 70,000 केजी 7 टन चिनी भण्डारण गरेको आरोपमा सीलबन्दी गरेको व्यावसायिक फर्मलाई जरिवाना गरेर सीलबन्दी फुकुवा गरेको छ। विभाग नेतृत्वको संयुक्त बजार अनुगमन टोलीले कुलेश्वरमा रहेको गुहेश्वरी ट्रेडलिङको गोदामलाई 3 लाख रूपियाँ जरिवाना गरेर सीलबन्दी फुकुवा गरेको हो। विभागको अनुगमन टोलीले गएको असोज 3 गते लेभल नभएको 70,000 केजी चिनीसहित कुलेश्वरमा रहेको गुहेश्वरी ट्रेड लिंकको गोदाममा सीलबन्दी गरेको थियो। सो फर्मलाई कालो बजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 अनुसार अनुसन्धान हुनुपर्ने हो। तर गोदाम सील गरेको 14 दिनपछि विभागले फर्मलाई उपभोक्ता संरक्षण ऐन बमोजिम 3 लाख रूपियाँ मात्रै जरिवाना गरेर सील खोलेको भन्दै व्यापक विरोध भएको छ। यता विभागका निर्देशक आनन्द पोखरेलले चिनीको गोदाम कानूनको सबै प्रक्रिया पूरा गरेर नै सीलबन्दी फुकुवा गरेको जानकारी दिनुभयो। जरिवाना गराएर चिनीको गोदाम खोलेको बताउँदै उहाँले भन्नुभयो, चिनी खान योग्य छ, लेबल बिनै बिक्री गर्ने उद्योगलाई जरिवाना गरिएको छ। ती थोक विक्रेताले गोदाममा मौजदात रहेको 70,200 केजी चिनी सरकारी संस्थान मार्फत आम उपभोक्ताले सहज र सुपथ मूल्यमा प्राप्त हुने गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी वा साल्ट ट्रेडिङ कम्पनीलाई मूल्य अभिवृद्धि करसहित प्रति केजी 101 रूपियाँ 50 पैसामा बिक्री गर्ने भन्ने सहमति भएको पनि विभागले जनाएको छ। चिनी गोदामको सीलबन्दी फुकुवा शीर्षकमा गोर्खापत्र दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। गोर्खापत्र दैनिकले अर्को पनि प्रसंग छापेको छ। भित्री पृष्ठमै 2 महिनामा 39 अर्बको इन्धन आयात शीर्षकमा 2 महिनाको अवधिमा 4 लाख किलोलिटर पेट्रोलियम पदार्थ आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको 2 महिना साउन भदौमा इन्धन, डिजेल, पेट्रोल, मट्टीतेल, हवाई इन्धन, ग्यासको आयात 19% बढेर 39 अर्ब 12 करोड़ रूपियाँ बराबरको 4,00,190 किलोलिटर इन्धन आयात भएको हो। अघिल्लो वर्ष सो अवधिमा 3,89,820 किलोलिटर इन्धन आयात भएको थियो। बजारमा इन्धनको खपत बढेसँगै आयातमा वृद्धि भएको हो। नेपाल आयल निगमको तथ्याङ्क अनुसार 2 महिनाको अवधिमा सबैभन्दा धेरै डिजेल 1,70,111 किलोलिटर आयात भएको छ। यस्तै पेट्रोल 1,13,304, हवाई इन्धन 26,884 किलोलिटर आयात भएको छ। यस्तै मट्टीतेल 1,620 किलोलिटर र खाना पकाउने एलपी ग्यास 88,271 मेट्रिक टन आयात भएको छ। 2 महिनामा 39 अर्बको इन्धन आयात गोर्खापत्र दैनिकले भित्री पृष्ठमा छापेको छ। यातायात व्यवसायीले दशैं नजिकिए पनि मुख्य राजमार्गहरू अझै सुधार नभएको भन्दै छिटो काम नसके यात्रुलाई गन्तव्यसम्म पुर्याउन समस्या हुने बताएका छन्। घटस्थापनाको दिनदेखि काठमाडौँबाट बाहिरिने यात्रुको चाप बढ़ने भन्दै त्योभन्दा पहिल्यै सड़क सुधार गरिसक्नुपर्ने उनीहरूको भनाइ छ। अहिले मुख्य रूपमा नारायणगढ़ बुटोल र मुगलिन पोखरा सड़कमा समस्या छ। नारायणगढ़ बुटोल सड़कमा बुटोलबाट नारायणगढ़ पुग्न अघिपछि 2.5 घण्टा लाग्नेमा अहिले 8 घण्टासम्म लाग्ने गरेको गुनासो यात्रुको रहेको छ। दशैंका लागि राजमार्ग छिटो सुधार गर्न व्यवसायीको माग कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।